हर्क साम्पाङजीलाई आफ्नै एरियाबाट मात्रै 40-50 हजारले भोट दिएका छन्, सुन्नु है। र खोटाङबाट पनि जितिया छन्, समानुपातिकबाट पनि जितिया छन्। पहिलो नम्बर कुरा यसरी जानु। र दोस्रो नम्बर कुरा, लोकतन्त्रमा प्रतिपक्ष हामीले देखेको हर्क साम्पाङ हो। प्रतिपक्षले एकछिन एकछिन बोलिसक्न दिनु न मलाई सबै।
त्यो सदनमा त अहिले प्रतिपक्षको ओके।
प्रतिपक्षको काम भनेको के हुन्छ भने जनताको आवाज उठाउँछ। त्यहाँ प्रतिपक्ष भएन भने त प्रधानमन्त्री आउने कामै भएन नि, प्रधानमन्त्री नै हुँदैन नि यो देशमा, होइन भने हर्क साम्पाङले प्रतिपक्ष भएको कारणले उहाँले जनताको, राष्ट्रियको, यो राष्ट्रियभित्र भएका संरचना, मानव बस्ती, आफ्नो संस्कृति, आफ्नो कल्चर, आफ्ना सम्पूर्ण कुरा उठाएर जानुभएको छ नि त त्यहाँ त। र नेपाली जनताको घाँस बाँस कपास लिएर जानुभएको छ। हिजो गरिबको चमेली बोलिदिने कोही छैन भन्ने त हर्क साम्पाङले गएको होइन नि त, बालेन शाहले गएको हो नि त। भने गरिबको चमेली कोही छैन भन्ने व्यक्तिले चाहिँ गरिबका घर देख्नै नहुने, डोजर चलाइहाल्ने, आफ्नै अगाडि फेरि अमेरिकन एम्बेसी छ, उसलाई चाहिँ पूजा गर्न जाने साँझ परेपछि भने हर्क साम्पाङले त्यही कुरा प्रस्तुति गर्दैछन् जुन कुरा अहिलेको जनतालाई जरुरत छ। आज तपाईँ हेर्नु, सुनसरी त एउटा विकास क्षेत्र हो नि त, त्यहाँ त धान खेती हुन्छ, गहुँ खेती हुन्छ। आज हेर्नु त्यहाँ मल छैन, जनता फिया परेर खेतमा, त्यो बाटोमा, हिलोमा खेत रोप्दै गरेको भिडियो आइराखेको छ भने त्यो कुराको लागि त हर्क साम्पाङले कसलाई गुहार्नु पर्यो? देशको प्रमुख प्रधानमन्त्रीलाई गुहार्नु पर्यो। अब प्रधानमन्त्री नै मुख नदेखाउने भने अतिबाट चार भइसकेपछि चारजना साथीभाइ एक ठाउँमा बसेका बेला पनि हानाहान हुन सक्छ, सुन्नु यता। त्यो भएको कारणले हर्क साम्पाङ एउटा भूमिपुत्र हो, एउटा किराँत सभ्यतामा जन्मेको मान्छे हो र ऊ एउटा राईको छोरो हो, सत्यमा चल्छ। उसको भविष्य र उसको वर्तमान मैले भन्ने कुरा छैन, उसको पारिवारिक कुरा मैले बोल्न जरुरी छैन। उसले अहिले राष्ट्रिय र माटोको लागि जुन तरिकाले कुरा उठाएको छ उसको लागि म धेर भन्दिनँ। अगर हर्क साम्पाङलाई सभामुख त अब बोल्दा बोल्दै बिहोस भएर राष्ट्रपतिलाई प्रधानमन्त्री भन्न थालेका छन् होइन, त्यो भएको कारणले अगर हर्क साम्पाङलाई बोल्न दिँदैन र हर्क साम्पाङलाई बार बार टर्चर हुन्छ भने संसदभित्र ती भएका टेबल कुर्सी तोडेर हर्क साम्पाङ बाहिर निक्लिनुपर्छ र संसद भवनको काम छैन भनेर हर्क साम्पाङले भन्नुपर्छ। र हर्क साम्पाङलाई अलिकति छिसिक्क कुनै पनि ठाउँबाट कुनै पनि प्रकारको टर्चर आयो भने हर्क साम्पाङका लागि यो देशका सम्पूर्ण कम्युनिस्ट र लोकतन्त्रवादी र प्रजातन्त्रवादीहरूले गएर एकैछिनमा 2 मिनटमा बालेन शाहको कुर्सीको खुट्टो भाँचिदिन्छ नेपाली जनताले। त्यो भएको कारणले वीर गोर्खालीको छोरो अहिले हर्क साम्पाङ संसदमा छ, प्रतिपक्षको आवाज उठाएको छ, उसको लागि घन्टे ग्याङदेखि बाँकी सबै नेपाली जनताले सहयोग गर्छन् र हर्क साम्पाङमाथि कुनै पनि प्रकारको त्यो किसिमको भयो भने अहिलेसम्म म कुनै नेताको अगाडि थिइनँ, एकचोटि केपी ओलीका अगाडि लागेको थिएँ। जसरी म केपी ओलीको अगाडि गएर म ठिङ्ग्रिक उभेँ, त्यसरी नै भोलि हर्क साम्पाङको अगाडि उभिएर रविरत्न चुडाल आफ्नो छातीमा गोली थाप्न तयार हुन्छ।